नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ 12 गते यानि आजको दिनबाट अत्यन्त लाभकारक बन्दैछन्, जसका कार्यहरू सफल बन्नेछन्, सफलता प्राप्ति हुनेछ। ग्रह गोचरले शुभ आशीर्वाद हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। विशेष गरिकन यी पाँचवटा राशि हुने व्यक्तित्वहरूका लागि त कुन कुन राशिहरू हुन् त जसलाई धनका क्षेत्रमा उन्नतिकारक रहँदैछ र गरिएका काम कारोबारहरू, बिजनेसहरूबाट पनि एकदमै लाभकारक स्थिति रहनेछ। ती पाँचवटा राशिहरूका लागि बेजोड सफलता प्राप्ति हुनेवाला छ सज्जनवृन्द। कुन कुन राशि हुन् त? पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि षट्तिला एकादशीको दिनमा देखि अत्यन्त लाभकारक स्थिति बन्दैछ, धनकारक स्थिति बन्दैछ। हजुरहरूका लागि आर्थिक उन्नतिदेखि लिएर हर क्षेत्रमा गरिएका कार्यहरू विशेष सफलता प्राप्ति हुनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। उसो त सेयर मार्केट, अन्य तपाईँको चाहिँ अन्य क्षेत्रमा गरिएका इन्भेस्टहरूले पनि नाफाजनक स्थिति देखा पर्नेछ विशेष मेष राशिका व्यक्तित्वहरूका लागि। काम गर्ने जोस, जाँगर, हौसलादेखि लिएर विशेष गरिकन प्रेम भावमा पनि एकदमै राम्रो स्थिति रहनेछ हजुरको। र जो व्यक्तिहरू विशेष गरिकन पोलिटिक्स क्षेत्रमा लाग्नुभएको छ उहाँहरूका लागि पनि शत्रुनाशक स्थिति बनिदिएको छ। विशेष रूपमा सफलता प्राप्ति गर्ने राशिभित्र परेको छ मेष राशि हुने व्यक्तित्वहरूले। त सज्जनवृन्द, अझै शुभ होस्, अझै राम्रो होस् भन्नका लागि विशेष मेष राशिका भाग्यशाली व्यक्तित्वहरूले विशेष गरिकन हजुरले आज षट्तिला एकादशीको दिनमा तिल दान गरिदिनु होला। हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ। या त देवी देवताका नाममा अर्पण गर्न सक्नुहुन्छ, भगवान विष्णुका नाममा कालो तिल, सेतो तिल, हजुरले जुनसुकै तिल भए पनि हजुरले दान जरुर गर्नुहोला। तिल दान गर्नाले भाग्यको उदय हुने गर्दछ। विशेष गरिकन जुन बिग्रिराखेका कार्यहरू पनि अझै सुदृढ र सफल बन्न जाँदछन्। विशेष गरिकन तिल दान गर्नाले तिलको महत्त्व अति नै छ सज्जनवृन्द है। र अर्को छ विशेष गरिकन लक्की भाग्यशाली राशि रहेको छ 12 गतेका दिनबाट अत्यन्त भाग्य सूर्य जस्तै चम्किनेछ सज्जनवृन्द। विशेष गरिकन त्यो राशि रहेको छ लाभकारक, लाभ उठाउँदैछ। कर्कट राशि हो दर्शकवृन्द। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि मनमा अशान्ति, बेचैनी, तनाव, कार्यक्षेत्रमा तपाईँको चाहिँ विवादास्पद स्थिति जुन बनिराखेको थियो त्यो हट्दैछ। हजुरहरूका लागि अत्यन्त लाभकारक बन्नेछ। उसो त शनिदेवको पनि आशीर्वाद हजुरलाई बनिराखेको छ सज्जनवृन्द, तर शुभ कर्म गर्नु पर्यो। विशेष एकादशीको दिनमा हजुरले तिल दान अनिवार्य गरिदिनु होला। कालो भए पनि सेतो भए पनि हजुरले तिल दान अनिवार्य गर्नुहोस्। थोरै प्रसादको रूपमा आफूले पनि ग्रहण गर्नुहोस्। जुन देवी देवतालाई हजुरले अर्पण गर्नुहुन्छ मोदक, लड्डु तिलको, त्यसपछिबाट देवी देवतालाई अर्पण गरिसकेपछि प्रसादको रूपमा आफूले पनि ग्रहण गर्नुहोस्। हजुरको भाग्यमा अथाह ठुलो परिवर्तन हुनेछ सज्जनवृन्द। विशेष गरिकन हजुरहरूका लागि धनकारक स्थितिहरू बन्दैछ र नयाँ काम गर्ने जोस, जाँगर, नयाँ हौसलाका साथमा, उमङ्गका साथमा हजुरलाई काम गर्ने तपाईँको चाहिँ काम गर्ने क्षमतामा वृद्धि हुँदैछ। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि लाभकारक स्थिति रहनेछ। र ट्राभल, टुरिज्म क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि नयाँ क्षेत्रको भ्रमण र हजुरहरूका लागि केही न केही भए पनि लाभजनक स्थिति देखा परेको छ। उसो त वैदेशिक यात्राका लागि जति पनि व्यक्तित्वहरू लागिराख्नु भएको छ हजुरहरूका लागि पनि सफलताकारक रहनेछ। विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि लाभकारक स्थिति, साथमा शनिदेवको आशीर्वादको प्रभाव हजुरहरूको जीवनमा देखा पर्नेछ सज्जनवृन्द। त अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त लाभकारक हुँदैछ सज्जनवृन्द। षट्तिला एकादशीको दिनबाट हजुरहरूका लागि बेजोड रूपमा सफलता प्राप्ति हुँदैछ। विशेष उन्नति गर्न सक्ने क्षमतामा भरपुर मात्रामा वृद्धि भएर जानेछ। त्यो राशि रहेको छ कन्या राशि। अब कन्या राशि भनिरहँदै गर्दाखेरि दुःखै दुःख पाएको छु, किन गुरुले तपाईँको चाहिँ भाग्य चम्किन्छ भनिदिनु भयो होला, ओहो कसरी भनिदिनु भयो होला भन्ने पनि कतिपयको व्यक्तित्वहरूको मानसिकता रहन सक्छ सज्जनवृन्द। कर्म गरिरहनु भएको छ हजुरले, कन्या राशिको हुनुहुन्छ, कर्म गरिराख्नु भएको छ, रात दिन मेहनत गरिराख्नु भएको छ, या आफ्नो क्षेत्रमा कुनै पनि क्षेत्रमा हजुर काम गर्ने क्षेत्रमा हजुरले मेहनत गरिराख्नु भएको छ तर सफलता प्राप्ति हुन सकेको छैन भनेपछि अब सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। आजको दिनमा सक्नुहुन्छ भने हजुरले कालो तिलको दान गर्नुहोस्, एकदम महिमा छ सज्जनवृन्द कालो तिल दान गर्नको। त्यसपछिबाट भनेको समस्त पापहरू नाश भएर जाँदछन् यो कालो तिल दान गर्नाले है। कुनै पनि पात्रमा राखेर हजुरले दान गर्न सक्नुहुन्छ। भगवान विष्णुका नाममा तपाईँ अर्पण गर्न सक्नुहुन्छ। विष्णु सहस्र नामको मन्त्रहरूको श्रवण गर्ने, गायन गर्ने, आफूले पनि पढ्न सक्नुहुन्छ है। मानसिक रूपमा पनि जप गर्न सक्नुहुन्छ। यसले के हुन्छ त कन्फिडेन्स पावरमा वृद्धि हुन्छ सज्जनवृन्द। ग्रह गोचरको आशीर्वाद शुभ बन्छ, शुभ कर्मले शुभ आशीर्वाद हामीलाई मिल्ने गर्दछ त अत्यन्त लाभकारक बन्दैछ। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि मङ्गलको युक्ति, त्यसपछिबाट तपाईँको चाहिँ शनिको आशीर्वाद विशेष रहनेछ। सन् 2025 पनि लाभकारक रहेको छ सज्जनवृन्द है। त कन्या राशिका व्यक्तित्वहरूका लागि जसको विदेशको भिजा लागिराखेको छैन या तपाईँको चाहिँ विदेशको लागि अप्लाई गरेर बस्नुभएको छ, रिजेक्टको स्थिति आइराखेको छ, तपाईँको चाहिँ कामहरू बिग्रिराखेको छ, फर्स्टचोटि गर्नुभयो भएन, सेकेन्डचोटि गर्नुभयो भएन, अब थर्डचोटि गर्दै हुनुहुन्छ भनेपछि हजुरका लागि लाभकारक हुनेछ। उसो त जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यदि हजुरको काममा रुकावट आइराखेको छ, बाधा भइराखेको छ भनेपछि एउटा बिल्वपत्रको वृक्ष रोपिदिनु होला है। त्यसले एकदमै लाभकारक हुनेछ हजुरहरूका लागि। बिल्वपत्रको वृक्ष रोप्न सक्नुहुन्छ, जुन हजुरको इष्ट वृक्षभित्र पनि पर्दछ बिल्वपत्रको वृक्ष। यसै पनि देवी देवताको वास हुन्छ बिल्वपत्रको वृक्षमा है। शिव महापुराणका अनुसार तपाईँको चाहिँ जुन व्यक्तिहरूले विशेष गरिकन आफ्नो जीवनकालमा बिल्वपत्र अर्थात् बिल्व वृक्षको रोपण गर्दछन् या तपाईँको चाहिँ भनेपछि तिनीहरूले अथाह पुण्यलाई प्राप्ति गर्दछन् सज्जनवृन्द। लाभकारक स्थिति हुँदछ, भाग्यले साथ दिन्छ है। यो कार्य जरुर गर्नुहोला, बिल्वपत्र रोप्ने कार्य। त कन्या राशिका लागि लाभकारक स्थिति रहनेछ। आजको दिनमा हजुरहरूले पवित्र रहिकन विशेष गरिकन तिलदान, मैले अघि पनि भने तिलदान गर्नुहोला है, सकिन्छ। सेवाभाव गर्ने अत्यन्त लाभकारक हुनेछ हजुरका लागि। र जे कामका लागि हजुर अगाडि बढिराख्नु भएको छ त्यो कार्य सफल हुनेवाला छ सज्जनवृन्द र लाभकारक स्थिति रहनेछ। धनका क्षेत्रमा पनि अति नै राम्रो हुनेछ। लट्री चिट्ठा जस्ता चिजहरूबाट पनि लाभकारक रहेको छ हजुरहरूका लागि। अर्को राशि जाउँ, अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त जसलाई फलिफाप हुँदैछ सज्जनवृन्द, लाभकारक स्थिति रहँदैछ, त्यो राशि रहेको छ तुला राशि हो दर्शकवृन्द। तुला राशि हुने व्यक्तित्वहरूका लागि भाग्यले साथ दिनेछ। विलासिताका चिजहरूदेखि लिएर हजुरले जुन कर्म गरिराख्नु भएको छ त्यो क्षेत्रबाट, अन्य कार्यहरूबाट विशेष गरिकन हजुरहरूका लागि लाभ हुनेछ। विशेष गरिकन सरकारी तवरका कार्यहरूबाट, त्यसपछिबाट तपाईँको चाहिँ या इन्टरभ्यू दिइराख्नु भएको थियो या इन्टरभ्यूमा हजुर सक्सेस हुन सक्नुभएको थिएन या विदेशका लागि अप्लाई गर्नुभएको थियो त्यसमा पनि राम्रो हुन सकेको थिएन भनेपछि अब सफलताकारक रहनेछ। विशेष गरिकन आजको दिनमा हजुरले तिल दान गरिदिन सक्नुहुन्छ। त्यसपछिबाट भनेको अत्यन्त पवित्र रहिकन भगवान विष्णुको नामको गायन गर्ने, सङ्कीर्तन गर्ने, यसले पुण्यको उदय हुनेछ सज्जनवृन्द। यसै पनि एकादशी परेको छ, षट्तिला एकादशी, तिलको महत्त्व अति नै छ। भगवान नारायणको आशीर्वाद भएका खण्डमा हर कार्यहरू सफलता प्राप्ति जरुर हुनेछ, किनकि कर्म त हामीले गरि नै रहेका छौँ सज्जनवृन्द। कहिलेकाहीँ कर्म गर्दा गर्दै पनि तपाईँको चाहिँ कार्यहरू बन्दिन्न, एकदमै थकित स्थिति बनाइदिन्छ। सफलता सफलता भन्यो, सफलता लास्टमा गएर तपाईँको चाहिँ सबै कामहरू बिग्रिदिन्छ, भताभुङ्ग भइदिन्छ सज्जनवृन्द। यता पैसा पनि गयो, उता तपाईँको चाहिँ तनाव पनि एक प्रकारको सिर्जना भइदिन्छ। त्यो भएका कारणले अब तुला राशिका व्यक्तित्वको लागि सफलताकारक रहनेछ, शुभकारक रहनेछ, हजुरको लागि अत्यन्त उत्तम रहेको छ सज्जनवृन्द। विशेष गरिकन धनहरू हजुरहरूले विशेष रूपमा बचत पनि हुनेछ र धन आगमनका स्रोतहरू पनि वृद्धि भएर जानेछन्। त्यसपछिबाट तपाईँको चाहिँ जुन इन्भेस्ट गरिएका सेक्टरहरू हुन् त्यसबाट पनि हजुरहरूलाई भरपुर मात्रामा बेनिफिट, लाभजनक स्थिति रहनेछ सज्जनवृन्द। अर्को राशिमा जाउँ, अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि पनि लाभकारक स्थिति रहेको छ, भाग्यले साथ दिनेछ सज्जनवृन्द विशेष रूपमा। र हजुरको विशेष गरी एजुकेसन क्षेत्रमा पनि उच्च प्रगतिको स्थिति देखा पर्नेछ र हजुरको जब सेक्टर, त्यसपछिबाट गभर्मेन्ट सेक्टरमा कार्य गर्नुहुन्छ भनेपछि पनि हजुरका लागि मनज्ञ रूपमा लाभजनक स्थिति रहनेछ। विशेष सफलताकारक बाटाहरू हजुरका लागि खुल्नेछन्। पारिवारिक माहौलमा पनि तपाईँको चाहिँ सुखमा वृद्धि भएर जानेछ र आत्मीयजनहरू, मित्रजनहरू, त्यसपछिबाट सबैको साथ, सहयोग, सपोर्ट, हौसला हजुरहरूका लागि मनज्ञ रूपमा प्राप्ति गर्न सक्नुहुनेछ र सफलताकारक पनि रहेको सज्जनवृन्द। आगामी दिनमा हजुरहरूका लागि उत्तमभन्दा उत्तम समय रहनेछ। विशेष मीन राशिका व्यक्तित्वका लागि शुभकारक रहेको छ, धनकारक, लाभकारक रहेको छ सज्जनवृन्द। भाग्यले बेजोड रूपमा साथ दिँदैछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ त हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भनेपछि एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।